पाण्डव सरलाई पनि हो हजुरको योगदान छ नि त, ठिकै छ त भनिदिनु। सुभाष सर हजुरलाई त अन्याय पर्यो नि त होइन, 18 महिनापछि हाम्रो आदरणीय पाण्डव हमालज्यूले छोडिदिन्छु भनेकै हो, हजुरमाथि अन्याय भयो, दुवैलाई ठिकै छ नि भनेको छ, अन्याय भएको नि भनेको छ। हाम्रो दुइटै आदरणीय अध्यक्षज्यूहरू यो नेसनल प्याप्सनको इतिहासमा लामो योगदान गरेर आउनु भएको छ होइन। उहाँहरूले सङ्गठनको मर्म नि बुझ्नु भएको छ, भावना बुझ्नु भएको छ, देशभरिको साथीहरूसँग पनि पुग्नु भएको छ। उहाँहरू दुवैको चाहना संयुक्त रूपमा लिडरसिपमा गएर यसलाई चाहिँ एउटा व्यवस्थित अवतरण गराउँ भन्ने नै हो। किन चुनाव हुँदाखेरि एक पक्ष बाहिर रहने र एक पक्ष भित्र हुने यो स्वाभाविक प्रक्रिया भएको भएर यसलाई नयाँ प्रयोगको रूपमा लैजाउँ भन्ने कुरा हो। नेपालगञ्ज महाधिवेशन फेरि एउटा के हुन्छ भन्नुहुन्छ भने जीवन्त संस्थाको चाहिँ मेन मेरुदण्ड भनेको चाहिँ उसको महाधिवेशन हो। महाधिवेशनको हलले गरेको निर्णय भनेको चाहिँ त्यो चाहिँ हाम्रो सर्वोच्च अदालतले पनि त्यसलाई चाहिँ मान्नुपर्ने अवस्था हुँदो रहेछ। हामीले चाहिँ राज्यको शिक्षा कस्तो हुने र तपाईँको अहिले विकसित मुलुकहरूसँग चाहिँ हामीले अघि तपाईँले एआईका नै कुरा गर्नुभयो, यी धेरै च्यालेन्जहरू जे जे छन् यो च्यालेन्जसँग लड्न सक्ने जनशक्ति तयार गर्न चाहिँ प्राइभेट स्कुलले सक्छ होइन, जिम्मेवारी ठुलो छ।
जिम्मेवारी ठुलो छ,
हामी चाहिँ अलि भाग्यौँ कि जस्तो पनि लाग्छ, हामीले जिम्मेवारीमा काम गरेनौँ कि जस्तो लाग्छ।
त्यसलाई बोध गर्न सकेनौँ, एक्सनमा बोध गर्न सकेनौँ।
त्यसलाई बोध गरेर सरकारले हामीलाई चलाउ नचलाउ भन्ने ठाउँमै नपुगोस् के, प्राइभेट स्कुल्स बिना चाहिँ तपाईँको नेपालको शिक्षा चाहिँ अधुरो छ है भन्ने कुरा चाहिँ तपाईँको गभर्मेन्टले बुझ्नुपर्ने गरी हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। र हात कसैको नचल्ने भयो हेर्नुहोस्, मुख मात्रै चल्ने भयो। अब यो मुख चल्ने जेनेरेसनलाई चाहिँ बिस्तारै बिस्तारै हात चल्ने जेनेरेसनमा बनाऊ। यसका लागि चाहिँ अभिभावकहरूको फी तिर्ने दायित्व त्यो त तपाईँको सामान्य दायित्व हो, तर तपाईँले बच्चालाई कति समय दिनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र कस्तो समय दिनुहुन्छ, सँगै बसेर मोबाइल हेर्नुहुन्छ या चाहिँ तपाईँले उसको पिरमर्का बुझ्नुहुन्छ। अहिले बच्चा एकदम भिक्टिम छ हेर्नुहोस्, प्यारेन्ट्सको ठुलो एक्सपेक्टेसन छ, टिचर्सले पनि यसले चाहिँ त्यत्तिकै जान्दै हुन्थ्यो भन्ने छ, बिचरा ऊ भिक्टिम भएको छ, उसको पीडा छ। त्यसैले बच्चालाई पीडामा नराखौँ, त्रासमा पीडा हुनु भनेको त्रास हुनु हो, बच्चा त्रासमा राम्रो हुन सक्दैन। त्यसैले म चाहिँ शिक्षाकर्मी साथीहरूलाई पनि आम अभिभावकज्यूहरूलाई पनि बच्चामा काम गरौँ, क्वालिटी टाइम छुट्याउँ। टिचर्सले पनि मैले पढाएँ मात्रै भन्ने होइन कि मैले चाहिँ 1 आवर्समा यति कुरा चाहिँ उसलाई स्किलफुल बनाएँ भन्ने हिसाबले टिचरले काम गरिदिनु भयो र त्यसको मोनिटरिङ चाहिँ अभिभावकले गरिदिनु भयो भने चाहिँ असल नागरिक उत्पादनमा हाम्रो कन्ट्रिब्युसन रहन सक्छ भन्ने लाग्छ। र त्यसमा व्यक्तिगत रूपमा म चाहिँ काम गर्दैछु र म गर्छु र एउटा उदाहरण चाहिँ बनाउँछु। लिने मात्रै होइन, पाइएन, यो भएन त्यो भएन रुने होइन कि हामीले चाहिँ किन हाम्रो लगानी भइसकेपछि हामी किन रुनु पर्यो र, लगानी गरेर हामीले राज्यलाई यो कुरा चाहिँ हामीले दिन सक्यौँ भनेर दिने गरी सङ्गठनलाई चलायमान बनाउने उद्देश्यका साथ अगाडि बढेका छौँ। पूर्वीय दर्शनभित्रको वैज्ञानिकता, यो चाहिँ हामीले दर्शनलाई चाहिँ कर्मकाण्डी बनायौँ, त्यो होइन भन्ने कुरा प्रमाणित गर्ने र तपाईँको पश्चिमाहरूको विकास, उहाँहरूले जुन तीव्र रूपमा विकास गर्न सक्नु भएको छ, यो वैज्ञानिकता र यो विकासको चाहिँ सङ्गमको रूपमा चाहिँ नेपालको शिक्षा हुनुपर्छ भन्छु म।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, सार्थक शिक्षामा हामीले शिक्षा सम्बन्धी विविध सवालहरू उठाएर त्यसका विषयमा छलफल गर्ने गरेका छौँ। आज हामीसँग एनप्याप्सनका उपमहासचिव एवं पाणिनी स्कुल काँडाघारी पेप्सी कोलाका प्रिन्सिपल, शिक्षा क्षेत्रमा लामो समय अहोरात्र खटेको व्यक्तित्व हुनुहुन्छ प्रकाश खड्का सर। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
लामो समय पछाडि सरसँग बस्ने अवसर जुट्यो, अनि अहिले सरको गतिविधिहरू केमा केन्द्रित छ?
विशेष गरी अघि सरले उसमा पनि भन्नुभयो सुरुवातीमा, हामी शिक्षा क्षेत्रमा लागेको मान्छे, स्कुलका विभिन्न गतिविधिहरू साथै सङ्गठनका हिसाबले अब हामी महाधिवेशनको नजिकमा छौँ र त्यसको तयारीमा पनि छौँ।
अब यो अलिकति सर एनप्याप्सनको उपमहासचिव एउटा उच्च पदस्थ अब कार्यकारी पदमा भएको हुँदाखेरिमा यो निजी विद्यालयहरूको साझा सवालहरू त एउटै हुन्छ नि, हामी किन मिल्न सकेनौँ?
एउटै हुन्छ। यस्तो छ, अब यो चाहिँ दुईवटा कुराबाट गाइडेड हुँदो रहेछ। एउटा चाहिँ नेतृत्वको कुरा हुँदो रहेछ, दोस्रो चाहिँ तपाईँको नीतिको कुरा हुँदो रहेछ होइन। अब यो प्याप्सन र एनप्याप्सनको कुनै बेला जब यो गुठी र कम्पनी ऐनमा जाने कुरा भयो त्यतिखेर चाहिँ नेसनल प्याप्सनले विशेष गरी कम्पनी ऐन अन्तर्गत दर्ता भइसकेपछि यसको चाहिँ संरक्षणका लागि एउटा छुट्टै किसिमको संस्था चाहिन्छ भन्ने महत्त्वलाई बुझेर कम्पनीमा सञ्चालित विद्यालयहरूको चाहिँ हक हित र उनीहरूको अस्तित्व रक्षाका लागि चाहिँ नेसनल प्याप्सनको स्थापना भयो।
अनि हाम्रा एजेन्डा त कमन छन्, समस्या पनि कमन छन्, अनि हामी किन मिल्न सक्दैनौँ?
कमन छन्। यस्तो छ, मिल्दाखेरिको एउटा बेनिफिट छ, त्यो जुन सरहरूले भन्नुभएको छ, आम साथीभाइहरूको बुझाइ पनि त्यस्तो छ। तर यसले ठुलो हानि पनि गरेको छैन, किनभने अहिले सङ्गठनका हिसाबले, स्कुलका समस्याका हिसाबले सबै कुरा एउटै भए पनि अहिले धेरै किसिमको च्यालेन्जहरू पनि छ हामीलाई। विशेष गरी यो शिक्षा ऐनको च्यालेन्ज छ, त्यो मात्रै छैन, अहिले 753वटा पालिकालाई तपाईँको शिक्षा र स्वास्थ्यलाई दिँदै गर्दाखेरि झन् चुनौतीपूर्ण बन्दै गएको छ। काहीँ सहज भएको छ भने काहीँ चुनौतीपूर्ण, धेरै ठाउँमा चाहिँ चुनौतीपूर्ण बन्दै गएको छ। यस्तो अवस्थामा निजी विद्यालयप्रति हेर्ने सरकारको, त्यसपछि तपाईँको दलहरूको, विद्यार्थी सङ्गठनहरूको र विशेष गरी समाजको पनि सबै क्षेत्रको चाहिँ त्यति सकारात्मक सन्देश हुन नसकेको अवस्थामा दुईटा संस्थाहरू मिलेर गर्दा पनि यसको चाहिँ नकारात्मक असर परेको छैन। हामी एजेन्डाका हिसाबले सधैँ सहकार्यमै छौँ, होइन, हाम्रो त्यस्तो रहँदैन। तर अब नेतृत्वका हिसाबले हामी फरक फरक ठाउँबाट नेतृत्व गरिराखेका छौँ।
यो कुनै राजनीतिक प्रभावको कारण त होइन?
शिक्षामा राजनीतिको प्रभावै छैन भन्न सकिन्न, होइन। तर यो चाहिँ एउटा त्यस्तो संस्था हुँदो रहेछ जहाँ चाहिँ तपाईँको यो सिङ्गल स्कुल धेरै कम छ, यो चाहिँ जोइन्ट बिजनेसको रूपमा रहेको छ। त्यसो हुँदाखेरि चाहिँ धेरैजनाको सेयर हुने, त्यसमा चाहिँ त्यो यही पार्टीको मात्रै मान्छे हुन्छ भन्ने हुँदैन, त्यो चाहिँ मिक्स भेज जस्तो हो।
धेरैजनाले सेयर हाल्ने,
त्यसैले राजनीतिक प्रभाव त्यति ठुलो चाहिँ हाम्रो सङ्गठनमा परेको छैन, कुनै पनि सङ्गठनमा, शैक्षिक सङ्गठनहरूमा।
अब जस्तो प्याप्सन, एनप्याप्सन, अब अलि उच्च शिक्षालयमा हिसान, अनि हामीले यसो बाहिरबाट गतिविधि हेर्छौँ, शिक्षा सम्बन्धी चुरो कुरोहरू गरेको पाइँदैन। जस्तो यहाँहरूले एनप्याप्सनकै कुरा गरौँ न, यहाँ उपमहासचिव भएको हिसाबले एक वर्षमा यहाँहरूले कतिवटा टिचर्स ट्रेनिङ प्रोग्राम गर्नुहुन्छ, गुणस्तरका कुरा गर्नुहुन्छ यहाँहरूले ठुलो ठुलो स्वरमा, प्यारेन्ट्सहरूलाई दिग्भ्रमित नै पार्नु भएको छ।
हजुर।
अनि त्यो गुणस्तर, शिक्षाको गुणस्तर के हो र अहिलेको जुन समय छ, अहिले IT भन्दा पनि एआईको युगमा हामीले कस्ता विद्यार्थी उत्पादन गर्ने भन्ने यस्ता यस्ता विशेष कुराहरूमा यहाँहरूको ध्यानाकर्षण भएको पाइँदैन नि सर।
सरको प्रश्नमा धेरै सत्यता छ, होइन। अहिले कस्तो हुँदो रहेछ भने मान्छेले चाहिँ पहिले सर्भाइभल खोज्दो रहेछ, अहिले सङ्गठनले चाहिँ स्कुलको सर्भाइभललाई खोजिराखेको छ। किनभने अहिले तपाईँहरूलाई सबैलाई थाहै छ, विद्यालय शिक्षा ऐन विभिन्न नाममा विभिन्न तरिकाले जसरी आउन खोजिराखेको छ, जसले चाहिँ हामीलाई लामो समयसम्म गभर्न गर्दैछ। त्यो शिक्षा ऐनमा हाम्रो हस्तक्षेपकारी भूमिका हुनुपर्ने अवस्था बेला बेलामा आउने, राज्यले जुन किसिमको व्यवहार गर्छ त्यसलाई चाहिँ रोक्नका लागि हामीले हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने, यति भनेर हामीले छुट पाउने अवस्था होइन। मैले हजुरलाई चाहिँ के चाहिँ स्वीकार्नुपर्छ भने हामी अब चाहिँ नेतृत्वको लागि होइन, नीतिको लागि काम गर्नुपर्छ भन्ने हामीले सोच बनाउनुपर्छ। हामीले त्यति मात्रै होइन, हामीले यो राज्यलाई चाहिँ हामी लगभग लगभग 33 देखि 35% स्टेक होल्ड गरेको छ भनेर दावा गर्दै गर्दाखेरि हामीले 33 देखि 35% होल्ड गर्दै गर्दा त्यो लेभलको जनशक्ति उत्पादन गर्न सक्यौँ कि सकेनौँ त? त्यो लेभलको सरकारलाई हामीले दिन सक्यौँ कि सकेनौँ? त्यो कुरा पनि हामीले समीक्षा गर्नुपर्छ। हामीले यो फागुन 16 र 17 हुने महाधिवेशनमा चाहिँ हामीले यो कुरालाई चाहिँ एजेन्डाकै रूपमा लाने र अर्को महाधिवेशन हुँदै गर्दा चाहिँ त्यो नेतृत्वले त्यो एजेन्डामा काम गर्न सके कि सकेनन्, नेतृत्वका लागि मात्रै नेतृत्व गरे या चाहिँ उनीहरूले सङ्गठनका साथसाथै विद्यालय, विद्यालय सँगसँगै तपाईँको ती विद्यार्थी, हामीले विद्यार्थीलाई सेन्टरमा राखेर काम गर्न सकेनौँ भने अहिलेसम्म कुनै पनि सङ्गठनले कुनै पनि शिक्षा क्षेत्रमा लागेका मान्छेले विद्यार्थीलाई सेन्टरमा राखेका छैन। त्यसैले अहिले तपाईँ नेपालमा सबैभन्दा बढी भिक्टिम को छ भनेर सोध्नुभयो भने अहिले विद्यार्थी भिक्टिम छ। किन ऊ अभिभावकको अपेक्षामा छ, टिचर्सको अपेक्षामा छ, समाजको अपेक्षामा छ, सबैको अपेक्षा छ, तर उसलाई कसैले केही दिन सकेका छैन। निजी विद्यालयमा उनीहरूले शुल्क तिर्दिनु भएको छ अभिभावकले, सामुदायिकमा हुनेलाई त बिचरा केही पनि पाउनु भएको छैन। उहाँहरूले निःशुल्क शिक्षा भन्नुभएको छ, त्यहाँ सुविधा छैन, बिना सुविधाको निःशुल्क शिक्षा पाउनु भएको छ। त्यसैले अहिले सङ्गठनका हिसाबले हामी अहिले के गृह कार्यमा छौँ भने हाम्रो आगामी महाधिवेशनलाई चाहिँ हामी ऐतिहासिक महाधिवेशन बनाउने र त्यहाँ चाहिँ यो 3 वर्षको कार्यकालमा हामीले राज्यलाई करिकुलमका हिसाबले तिमीलाई 5 वर्षपछि हाम्रो राज्यलाई यो जनशक्ति चाहिन्छ, 10 वर्षपछि यो जनशक्ति चाहिन्छ, यो जनशक्ति उत्पादन गर्नका लागि हामीसँग यस्तो किसिमको ह्युमन रिसोर्स चाहिन्छ र त्यो रिसोर्स यसरी तयार हुन्छ र त्यसमा चाहिँ हाम्रो यो कन्ट्रिब्युसन हुन्छ। तयार हुन्छ मात्रैको कुरा भएन, त्यो रिसोर्सलाई चाहिँ तपाईँको बनाउनका लागि चाहिँ प्राइभेट स्कुलको चाहिँ जसरी 33% होल्ड गरेको छ, यो पोलिसी लेभलमा चाहिँ हामी 50%भन्दा माथि सरकारलाई सहयोग गर्छौँ भनेर हामी चाहिँ त्यो लेभलको तयारीमा जुटेका छौँ।
अनि अब यो महाधिवेशन, फागुनको महाधिवेशन पछाडि यहाँहरूको चाहिँ प्यारलल दुईटा अध्यक्ष हुनुहुन्न।
अब यस्तो छ, त्यो बेला चाहिँ एउटा सहकार्य र सहमतिको आधारमा गर्ने भनियो। यो सधैँभरि प्रयोगले सबै किसिमका प्रयोग र सधैँभरिका प्रयोग राम्रै हुन्छन् भन्ने हुँदैन। त्यसैले यो चाहिँ कस्तो पनि हुँदो रहेछ भने मैले अघि पनि भने, नीतिमा काम गर्ने कि नेतृत्वमा काम गर्ने भन्ने कुराले असर गर्दो रहेछ।
होइन, यसमा दुवै अध्यक्षको अलिकति त्यहाँ कमजोरी के देखिन्छ भने महाधिवेशनबाट उहाँले म्यान्डेट पाएपछि अब अहिलेको जुन हाम्रो सुभाष सर हुनुहुन्छ उहाँले यो समयसम्म पर्खेको भए पनि हुन्थ्यो होइन।
हजुर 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 हजुर
र एउटा अन्डरस्ट्यान्डिङ, जेन्टलम्यान एग्रिमेन्ट भन्छ नि, त्यो अन्डरस्ट्यान्डिङ भइसकेपछि हमाल सरले पनि अनि ठिकै छ त भनेर छोडिदिनु भएको भए हुन्थ्यो।
हजुर हजुर।
हामी नै बेमेल भइसकेपछि हामीले यो नेतृत्व तहमा कसरी नीतिहरूलाई चाहिँ प्राथमिकता दिन सकौँला?
यस्तो हुन्छ सर, तपाईँको हाम्रो दुइटै आदरणीय अध्यक्षज्यूहरू यो नेसनल प्याप्सनको इतिहासमा लामो योगदान गरेर आउनु भएको छ होइन। उहाँहरूले सङ्गठनको मर्म पनि बुझ्नु भएको छ, भावना बुझ्नु भएको छ, देशभरिको साथीहरूसँग पनि पुग्नु भएको छ। उहाँहरू दुवैको चाहना संयुक्त रूपमा लिडरसिपमा गएर यसलाई चाहिँ एउटा व्यवस्थित अवतरण गराउँ भन्ने नै हो। किन चुनाव हुँदाखेरि एक पक्ष बाहिर रहने र एक पक्ष भित्र हुने यो स्वाभाविक प्रक्रिया भएको भएर यसलाई नयाँ प्रयोगको रूपमा लैजाउँ भन्ने कुरा हो। नेपालगञ्ज महाधिवेशन फेरि एउटा के हुन्छ भन्नुहुन्छ भने जीवन्त संस्थाको चाहिँ मेन मेरुदण्ड भनेको चाहिँ उसको महाधिवेशन हो। महाधिवेशनको हलले गरेको निर्णय भनेको चाहिँ त्यो चाहिँ हाम्रो सर्वोच्च अदालतले पनि त्यसलाई चाहिँ मान्नुपर्ने अवस्था हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि लगभग 1700-1800 प्रिन्सिपलहरूको उपस्थितिमा जुन किसिमको उहाँहरूको सहमति भयो त्यो एउटा ऐतिहासिक सहमति नै थियो। तर अब यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने मैले बारम्बार भन्ने गर्छु, यो नीति र नेतृत्व केमा काम गर्ने भन्ने कुरा हुँदो रहेछ। हाम्रो सङ्गठन अहिलेको अवस्थामा चाहिँ अलि नेतृत्वमुखी भयो, नीतिमुखी भएको भए मैले यो काम गरेँ, यो काम गर्न बाँकी छ, तिमीले चाहिँ यो काम गर्न सक्छौ या सक्दैनौ भन्ने कुराको जजमेन्ट हुन पाएको थियो भने हाम्रो तपाईँको यो विवाद हुँदैन थियो। अहिले चाहिँ के भयो भने नेतृत्वको मात्रै अलिक बढी चाहिँ कुरा हुने भएको भएर
त्यो पनि भयो। फेरि हजुरहरू जस्तो दोस्रो तहमा रहेको चाहिँ नेताहरूले
हजुर हजुर
उहाँहरूलाई बोकिदिँदा पनि अझ बढी समस्या विकराल भएको होला।
यस्तो हुँदो रहेछ। अब पछिल्लो लेयरकोले बोक्यो भन्ने कुरा त यो नेतृत्वले त्यो लेभलमा कुरा गर्न मिल्दैन। नेतृत्व भनेको आफैमा त्यो सबै किसिमको विचारहरूलाई लिडरसिप लिन सक्ने खुबी छ भनेरै जाने हो। मलाई यहाँ चाहिँ के लाग्छ भने यो हाम्रो समाज अहिले दिग्भ्रमित छ, यो पेसामा मात्रै होइन सबै पेसामा। हामीसँग अहिले कस्तो जनशक्ति बढी छ भने सबैलाई हो भनिदिने र कसैलाई होइन, सबैलाई होइन पनि भनिदिने। मैले भन्न खोजेको कुरा के भने तपाईँ पनि ठिक म पनि ठिक, कहिल्यै पनि त्यस्तो हुँदैन। यस अर नोमा कुरा गर्दा चाहिँ यो सहमति भा हो या होइन, भा हो भने कसले कार्यान्वयन गर्यो कसले कार्यान्वयन गरेन के हो भन्ने कुरामा जबसम्म हामी जान सक्दैनौँ।
आखिर यथार्थ त एउटा छ।
जस्तो महाभारतमा पनि एउटा तपाईँको पात्र छन् होइन, बर्बरिक भन्ने, उनी यति शक्तिशाली रहेछन्, उनलाई चाहिँ कृष्णले पाण्डवका तर्फबाट चाहिँ तपाईँको युद्ध गर्नलाई आह्वान गर्छन्, तर उनले मान्दैनन्। अनि सोध्छन् कृष्णले, तिमी कसको पक्षबाट आन्दोलन गर्छौ भन्दा जो कमजोर हुन्छ, मैले गुरुसँग त्यो बाचा गरेको छु, जो कमजोर हुन्छ म उसको पक्षबाट लडाइँ गर्छु भन्छन् उनले। यसको मतलब के हो भने कौरव कमजोर भयो कौरवको पक्षबाट लड्ने, फेरि पाण्डव कमजोर देख्यो पाण्डवतिर आइहाल्ने। भनेपछि जतिसुकै बलवान भए पनि त्यो युद्ध त कहिले पनि नसकिने भयो, नेभर इन्डिङ प्रोसेसमा जाने भयो।
अन्त्यहीन हुने भयो।
हाम्रो नेसनल प्यासनमा नै अहिले कता कता यस्ता पात्रहरू भइदिनु भएको छ। पाण्डव सरलाई पनि हो हजुरको योगदान छ नि त, ठिकै छ त भनिदिनु, सुभाष सर हजुरलाई त अन्याय पर्यो नि त होइन, 18 महिनापछि हाम्रो आदरणीय पाण्डव हमालज्यूले छोडिदिन्छु भनेकै हो, हजुरमाथि अन्याय भयो, दुवैलाई ठिकै छ नि भनेको छ, अन्याय भएको नि भनेको छ। त्यसले गर्दाखेरि केही समस्या देखिए, तर देखिए पनि एउटा के हो भने यो सिकाइ भयो भन्ने लाग्छ हामीलाई चाहिँ। त्यसैले अबको महाधिवेशन हाम्रो किन ऐतिहासिक हुँदैछ भन्दाखेरि अब हामीले नेतृत्वमा मात्रै काम गरेर हुने रहेछ, कुरा मात्रै सुनेर हुने रहन्छ। हामीले चाहिँ अब संस्थाको चाहिँ 3 वर्ष 6 महिने, वर्ष दिनको, 2 वर्षको, 3 वर्षको एउटा क्यालेन्डर बनाएर हामीले साँच्चीकै, मलाई त के लाग्छ भने हामीले कता कता चाहिँ सङ्गठनको महत्त्व नबुझेको हो कि जस्तो पनि लाग्छ क्या। किन लाग्छ भन्नुहुन्छ भने 33% स्टेक होल्ड गरेको र आफ्नो कमाइबाट आफ्नो जीवनको सारा तपाईँको समय, सबैभन्दा ठुलो कुरो त समय, समय सँगसँगै तपाईँको आर्थिकदेखि लिएर सबै किसिमको लगानी यहाँ गरिसकेपछि हाम्रो सङ्गठन चाहिँ साँच्चै एउटा गर्विलो सङ्गठन बन्नुपर्छ। हाम्रो प्याप्सनसँग हिसानसँग पनि अब एक किसिमको छलफल भइराखेको छ। हामीले चाहिँ राज्यको शिक्षा कस्तो हुने र तपाईँको अहिले विकसित मुलुकहरूसँग चाहिँ हामीले अघि तपाईँले एआईका नै कुरा गर्नुभयो, यी धेरै च्यालेन्जहरू जे जे छन् यो च्यालेन्जसँग लड्न सक्ने जनशक्ति तयार गर्न चाहिँ प्राइभेट स्कुलले सक्छ, होइन?
जिम्मेवारी ठुलो छ,
जिम्मेवारी ठुलो छ। हामी चाहिँ अलि भाग्यौँ कि जस्तो पनि लाग्छ, हामीले जिम्मेवारीमा काम गरेनौँ कि जस्तो लाग्छ।
त्यसलाई बोध गर्न सकेनौँ, एक्सनमा बोध गर्न सकेनौँ।
त्यसलाई बोध गरेर सरकारले हामीलाई चलाउ नचलाउ भन्ने ठाउँमै नपुगोस् के, प्राइभेट स्कुल्स बिना चाहिँ तपाईँको नेपालको शिक्षा चाहिँ अधुरो छ है भन्ने कुरा चाहिँ तपाईँको गभर्मेन्टले बुझ्नुपर्ने गरी हामीले काम गर्नुपर्छ जस्तो लाग्छ र अब हामी त्यो तहमा काम गर्छौँ पनि, हामी काम गर्छौँ।
ठिक छ, यो एनप्याप्सनको सन्दर्भमा एउटा उपमहासचिव भएका हिसाबले केही कुराहरू महाधिवेशन पनि आएको हुँदा केही उठान गरियो। अब अलिकति चाहिँ सर एउटा विद्यालयको नेतृत्व गरिराख्नु भएको छ, स्थापना गर्नुभएको छ, लामो समय शिक्षा क्षेत्रमा खट्नुभयो। पाणिनी स्कुल चर्चामा छ, खास गरी पेप्सीकोला काँडेघारी एरियामा चर्चामा छ।
अच्छा,
यो नामै पनि बडा चाहिँ यो बौद्धिक व्यक्तित्वको नामबाट पौराणिक नाम भनौँ छ, पाणिनीको ग्रामर भन्ने। अब यो स्कुल कुन चाहिँ कन्सेप्टमा सरले स्थापना गर्नुभयो?
यसमा धेरै कुरै छैन सर, र मेरो एउटा अनुरोध पनि छ, हामीले धेरै कुरा गर्नै पर्दैन, अपनत्वलाई माया गरौँ, आफ्नोपनमा फर्क्यौँ। अर्काको चिट चोर्न मात्रै गाह्रो हो के, तपाईँको दिमागमा आएको कुरालाई लेख्न हामी एकदम राम्रोसँग सक्छौँ क्या। त्यसैले अहिले हाम्रो चाहिँ अभियान के हो भने पूर्वीय दर्शनभित्रको वैज्ञानिकता, यो चाहिँ हामीले दर्शनलाई चाहिँ कर्मकाण्डी बनायौँ, त्यो होइन भन्ने कुरा प्रमाणित गर्ने र तपाईँको पश्चिमाहरूको विकास, उहाँहरूले जुन तीव्र रूपमा विकास गर्न सक्नु भएको छ, यो वैज्ञानिकता र यो विकासको चाहिँ सङ्गमको रूपमा चाहिँ नेपालको शिक्षा हुनुपर्छ भन्छु म। अहिले जति पनि तपाईँका शिक्षामा एकदम लगानी गरेर लामो समयदेखि तपाईँको कन्ट्रिब्युसन गरेर एउटा तह र तब्कामा पुग्नु भएको छ, म उहाँहरू सबैलाई के आह्वान गर्छु भने आफ्नोपनलाई चाहिँ नभुलाइदिनुहोस्। अहिले शिक्षा क्षेत्रमा भएको अन्याय के हो भन्नुहुन्छ भने तपाईँको भूगोल पढ्नु परेको छैन, तपाईँ आफ्नो भूगोल बिर्साइदिनु भयो, इतिहास बिर्साइदिनु भयो, तपाईँको बुवाको कन्ट्रिब्युसन के, हजुरबुवाको कन्ट्रिब्युसन के, तपाईँको समाजमा विभिन्न किसिमका तब्काका मान्छेहरूको कन्ट्रिब्युसन हामीले बिर्साइदियौँ होइन, र मोरल एजुकेसन हटाइदियौँ। यसबाट के भयो त भन्दा केही पनि नभएको एउटा साक्षर मान्छे मात्रै उत्पादन गऱ्यौँ। त्यसैले मेरो स्कुल क्षेत्रमा लाग्नुभएका साथीहरूलाई चाहिँ मेरो अनुरोध के हो भने हामीले जनशक्ति दिने होइन, हामीले नागरिक दिने हो। नागरिक चाहिँ सर्वगुण सम्पन्न हुनुपर्छ।
एटलिस्ट असल हुनु पर्यो
नागरिकले आफ्नो देशलाई माया गर्न सक्ने हुनुपर्छ, नागरिकले आफ्नो परिवारलाई माया गर्ने, आफ्नो समाजलाई माया गर्न सक्ने, आफ्नो तपाईँको रीतिरिवाजलाई माया गर्न सक्ने, आफ्नो संस्कृतिलाई माया गर्न सक्ने बन्नुपर्छ।
होइन प्रकाश सर, एउटा कुरा होइन,
र त्यो बनाउने चाहिँ स्कुलले हो। त्यो बनाउनलाई कसरी सकिन्छ भनेर यो चाहिँ सैद्धान्तिक कुरा भए, व्यवहारिक रूपमा कसरी बनाउन सकिन्छ भन्ने कुराको ज्वलन्त उदाहरण चाहिँ पाणिनी हो। यसमा चाहिँ हामी गर्व गर्छौँ।
अब यहाँको यो दार्शनिक सैद्धान्तिक कुरा त ठिक छ, तर यहाँले जुन निकायबाट विद्यालय सञ्चालनको लागि अनुमति लिनुभएको छ, हामी त निश्चित पाठ्यक्रमको घेरामा छौँ।
हजुर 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 छौँ।
मैले यहाँको स्कुलको गतिविधिहरू हेर्दाखेरिमा त्यहाँ संस्कृतको स्तोत्रहरू बडा बडा मजाले विद्यार्थीले पाठ गरिराखेका हुन्छ। यहाँले चाहिँ ब्राह्मण बोलाएर त्यहाँ विभिन्न खालका कार्यक्रमहरू गरिराख्नु भएको हुन्छ। अनि यस्ता गतिविधि पनि गर्ने र पाठ्यक्रम अनुसार तयार भएको पाठ्यपुस्तक पनि पढाउने, यो चाहिँ कसरी यहाँले मिलाउनुहुन्छ तारतम्य?
अलिकति यसलाई चाहिँ तालमेलको लागि अलि लामो समयको जरुरी पर्दो रहेछ। एउटा चाहिँ मैले के गर्छु भने गभर्मेन्टले तोकेको वर्किङ डेजभन्दा धेरै बढी वर्किङ डेज मैले बनाएको छु मेरो साथीहरूसँग जो त्यहाँ काम गर्नुहुन्छ उहाँहरूसँगको सहकार्यमा। दोस्रो चाहिँ मैले समयलाई लामो गरेको छु। मैले बिहान 8:30 बजे बोलाउँछु र बेलुका 6 बजेसम्म राख्छु होइन। अहिले चाहिँ स्कुल चाहिँ कस्तो हुनुपर्ने अवस्था आयो भने कम्प्लिट प्याकेज हुनुपर्ने अवस्था आयो। किन भन्नुहुन्छ भने बस्ती यति धेरै बढिसक्यो कि बच्चाले खुला ठाउँमा जानै पाउँदैन होइन। त्यसैले गर्दाखेरि हामीले त्यो बिजी हुनुहुन्छ होइन।
त्यो भए प्यारेन्ट्सहरू पनि बिजी हुनुहुन्छ
अनि त्यसले गर्दाखेरि हामीले अलि लामो समय गरेर त्यसरी मिलाएका छौँ। जहाँसम्म यहाँले करिकुलममा जोड्ने कुरा गर्नुभयो, मैले सङ्गठनमा नि भनेको छु। अब हाम्रो सङ्गठनको मेन माग चाहिँ के हुनु पर्यो भने हाम्रो दर्शनलाई कसरी करिकुलममा समावेश गराउने होइन, र तपाईँको वेस्टर्नलाई पनि कसरी मिक्सअप गरेर लाने भन्ने कुराको चाहिँ हामीले वर्कआउट गर्नुपर्छ क्या। न त हामी कसरी प्राइभेट भयौँ, न त हाम्रो अस्तित्व कसरी फरक भयो त। त्यही अङ्ग्रेजी पढाएका कारणले मात्रै हामी चल्ने भन्ने वातावरणमा जानु भएन। हाम्रो देशको माग के हो यो कुरामा चाहिँ हामीले पर्यो।
होइन, तर विश्वको ट्रेन्डलाई त यहाँहरूले फलो गर्नु पर्यो नि। जस्तो संस्कृत भाषाको सन्दर्भमा म पनि भाषाकै विद्यार्थी हो।
हजुर
हामीले चाहिँ जस्तो कुनै पनि समुदायले कम्युनिकेसनको लागि प्रयोग नगर्ने भाषामा त्यहाँ ज्ञानको भण्डार छ भनेर त्यो रिसर्चको कुरा होला, तर पठन पाठनमा संस्कृत भनेर हामीले लबिङ गरेर त्यसको एडभोकेसी गरेर अहिलेको समाज चलाउन सकिएला सर?
हजुर होला, यस्तो छ, तपाईँले कर्मकाण्डसँग जोड्नुभयो भने त्यसको बेग्लै मिनिङ आउला होइन। तर तपाईँको अहिले मैले व्यवहारिक रूपमा प्र्याक्टिकल्ली हेरेको कुरा पनि के हो भने संस्कृतको मन्त्र उच्चारण गर्न जुन बच्चाले सक्नु भएको छ उहाँहरूको अरू भाषामा पनि तपाईँको सपोर्ट पुगेको छ। किन जिब्रोको सबैभन्दा तपाईँको भोइसको सबैभन्दा राम्रो थेरापी भनेको चाहिँ संस्कृतको मन्त्र उच्चारणलाई भन्छ।
दखल हुन्छ।
यो कुरा हजुरहरूले बुझ्नु भएको छ। यति मात्रै होइन, अहिले तपाईँको नासाले अब अल्गोरिदमको रूपमा अर्को भाषाको विकल्प खोज्दै गर्दाखेरि संस्कृतको सम्भावनालाई पनि त नकार्न सकेन नि। उसले चाहिँ विश्वको उत्कृष्ट भाषा मध्येको भनेर अहिले 8-10 वटा भाषाहरूको अध्ययन गर्दा त संस्कृतको अध्ययनलाई त गहिरिएर हेरेको छ नि त। शब्दको भण्डारका कारणले, दोहोरो मिनिङ नलाग्ने भएका कारणले गर्दाखेरि यो पनि त एउटा अवसरको रूपमा हुनसक्छ नि त होइन। अहिले युरोपका स्कुलहरूमा हेर्नुभयो भने त संस्कृतलाई त 5 क्लासमा त समेटेर लगेको धेरै उदाहरणहरू छन् नि त। त्यसैले हामीले
अध्येताका लागि, अनुसन्धानका लागि यो डेफिनेटली एउटा ज्ञानको भण्डार हो, तर विश्व परिवेशलाई पनि हामीले हेर्नु पर्यो।
हजुर हो हेर्नु पर्यो।
अङ्ग्रेजीको चाहिँ नि हामीले त्यो तत्कालको लागि विरोध गर्दा माया पाइन्छ भनेर त्यो खालको एजेन्डा बनाउनु भएन।
होइन, यस्तो छैन, सरले यसलाई सही रूपमा उठान गरिदिनु भयो। तपाईँको विश्वको शक्तिशाली अर्थतन्त्र अङ्ग्रेजी भाषाले बोकेको छ, यो कुरालाई नकार्न सक्ने कुरै भएन। तर आफ्नो कुरा जसले जानेन नि अर्काको अर्थतन्त्र बलियो भयो भनेर अहिले तपाईँले हेर्नुहोस् त, विकसित के जापान विकसित छैन, चाइना विकसित छैन, उसले त आफ्नो मातृभाषालाई त माया गरेको छ त, इङ्ग्लिसलाई प्रयोग गर्नुपर्ने ठाउँमा गरेको छ। यो कुरा म स्वीकार्छु। त्यो विश्वको सबैभन्दा शक्तिशाली अर्थतन्त्र बोकेको भाषा अङ्ग्रेजी भाषाको त्यो चाहिँ अपरिहार्यतालाई कसैले नकार्नै सक्दैन। तर हाम्रो त कस्तो भयो भने त्यो विषयमा पनि दखल भएन कि, आफ्नो विषयमा दखल नराखिकन अरू विषयमा मात्रै दखल राख्छु भन्ने कुरा चाहिँ चिट चोरेर म चाहिँ 4 GPA ल्याउँछु भन्ने जस्तै हो। त्यसैले यो हामीले प्यारलली लगायो हो। फेरि यो चाहिँ अङ्ग्रेजीलाई कमजोर बनाएर नेपाली राम्रो हुने, नेपालीलाई कमजोर। अहिलेको बच्चाहरूले तपाईँको सामाजिक अध्ययनै गर्न सक्दैन, सोसल स्टडी मात्रै पढ्न सक्छ।
भनेपछि हाम्रो धर्म संस्कृति परम्परालाई पनि हामीले साथमै लिएर शिक्षालाई अगाडि बढाउनुपर्छ भन्ने यहाँको धारणा।
बढाइएन भने अहिलेकै जस्तो यो अपुरो शिक्षा हुन्छ, सर्टिफिकेट दिने एउटा कारखाना मात्रै हुन्छ। तपाईँ आफ्नो आमालाई माया गर्न सिकाउनुहुन्न अनि तपाईँको हिरोइनको फोटोमा लाइक गरेर त भएन नि। त्यो भनेको त हाम्रो आफ्नो यहाँ जे सुहाउने हो त्यही कुरा गर्नु पर्यो भन्ने हो हाम्रो चाहिँ, र त्यसले चाहिँ सार्थकता पाएको छ, पाउँछ पनि
जस्तो 6000 भन्दा बढी निजी विद्यालयहरू सञ्चालनमा छन्, त्यसमा चाहिँ पाणिनि स्कुल के हिसाबले भिन्न छ भन्नुहुन्छ ल, छोटोमा सरले बताउनु।
छन्। मैले छोटोमा भन्दाखेरि के हो भन्नुहुन्छ भने एउटा चाहिँ बच्चा हेल्दी हुनुपर्छ। हेल्दी हुनका लागि उसले हेल्दी फुड खानु पर्यो। हेल्दी फुड खाने मात्रै कुरा भएन, उसले चाहिँ एक्सर्साइज गर्न पाउनुपर्छ। त्यसैले पाणिनीमा मैले के गरेको छु भने दिनको 3 घन्टा चाहिँ उनीहरूले फिजिकल एक्सर्साइजमा बिताउँछन्। मेरा जति पनि विद्यार्थी छन् 1 देखि 10 सम्म, त्यो सबैलाई मैले अनिवार्य रूपमा तपाईँको इन्ट्राकरिकुलर एक्टिभिटिजहरू अनिवार्य हो, त्यो सबै दिन सबै विद्यार्थीलाई अनिवार्य गराउँछु। यो चाहिँ के हो भन्दा हामी पहाडमा किन मान्छे स्ट्रङ भयो भन्दाखेरि ऊ स्कुल जाँदा पनि उसको एक्सर्साइज पुग्थ्यो, घाँस काट्दा पनि एक्सर्साइज पुग्थ्यो। काठमाडौँमा त्यो वातावरण छैन, सिटीहरू कहीँ पनि काठमाडौँमा मात्रै वातावरण छैन। त्यो नहुनु भनेको ऊ फिजिकल्ली थाक्दैन। जबसम्म ऊ फिजिकल्ली थाक्दैन ऊ जाने भनेको डिजिटल डिभाइसमा हो।
र डिभाइसमा मात्रै जाँदैन, ऊ त्यहाँ एडिक्टेड हुन्छ। जब ऊ डिजिटल्ली एडिक्टेड हुन्छ त्यसपछि उसले समाजलाई केही पनि कन्ट्रिब्युसन गर्न सक्दैन। त्यसैले हामीले चाहिँ बच्चाहरूलाई चाहिँ मेन्टल्ली फिजिकल्ली चाहिँ स्ट्रङ बन्नुपर्छ भन्ने हाम्रो ध्येय हो।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ। सरले जाँदा जाँदै धेरै अभिभावक, अब धेरै चाहिँ अब सरको सङ्गठनका पनि धेरै साथीहरू हुनुहुन्छ, अन्तमा सरको तर्फबाट सन्देश के छ?
मेरो चाहिँ आम अभिभावकज्यूहरूलाई, मैले धेरैलाई समेट्न सक्दिनँ, मैले 500 अभिभावकलाई समेट्ने हो, त्यो मैले समेटिसकेको छु। मेरो विद्यालय सञ्चालकहरूलाई पनि र अभिभावकहरूलाई पनि मान्छे बनाउन सिकौँ, चरित्रमा काम गरौँ। चरित्र बिनाको मान्छे अहिले जे हामीले भिड देखिरहेछौँ हेर्नुहोस्, अरबौँ भ्रष्टाचार गरे पनि यो राम्रो हो भन्छ एउटाले, एउटाले गरेकै होइन भने होइन मेरो पार्टीले भन्यो त्यसले गरेकै हुनुपर्छ भनेर हामी भन्छौँ।
किन हाम्रो त कार्यक्रमको ब्यानरै सार्थक शिक्षा,
किन किन हुँदो रहेछ हजुरको यो ब्यानर मलाई ऊ पनि लाग्यो, गर्व लाग्यो। के हो भन्नुहुन्छ भने हामीले चाहिँ सर्टिफिकेट दिने होइन कि, मैले अघि पनि भने नि, नागरिक बनाउने हो क्या। नागरिक बनाउनलाई चाहिँ समाजको पनि कन्ट्रिब्युसन चाहियो क्या। तपाईँ कस्तो कस्तो प्यारेन्ट्सहरू हुनुहुन्छ बुझेको, त्यो टिचरलाई चाहिँ काम गर्ने जस्तो ठान्नुहुन्छ कि। शिक्षक मेन कुरा त हामीले शिक्षकसँग काम गरौँ, शिक्षकलाई गुरु बनाऔँ। गुरु बनाउनलाई अभिभावकको पनि त्यहाँ सपोर्ट चाहिन्छ, तपाईँको निजी विद्यालयका सञ्चालकहरूको पनि त्यहाँ सपोर्ट चाहियो, त्यहाँ तपाईँको समाजको पनि चाहियो। उसलाई रेस्पेक्ट के चाहिन्छ एउटा टिचरलाई? उसलाई त एउटा रेस्पेक्ट चाहिने हो नि। सामान्य गुजारा चलाउने, ऊ म ल्यान्ड क्रुजर चढ्छु भनेर शिक्षण क्षेत्रमा प्रवेश गरे हुँदैन। उसले त समर्पण भावका साथ म त राम्रो जनशक्ति दिन्छु भनेर हो। त्यो किसिमको माहौल बनाइदिउँ। त्यो माहौल बनाउनलाई चाहिँ मैले भन्ने गरेको छु, भूगोल, इतिहास, नैतिक शिक्षा र हाम्रा चाहिँ पूर्वीय दर्शन, यतिलाई समाऊ र पश्चिमा विकासमा फड्को मारौँ। फेरि त्यो टेकाउँ मात्रै होइन, फड्कै मारेर जाउँ र एउटा चाहिँ असल नागरिक देशलाई दिउँ। त्यो दिन सकेनौँ भने चाहिँ यो रोइलो गर्नुको केही पनि छैन। विदेश जाने पनि हाम्रा कारणले जाने हुन्। अहिले हेर्नुहोस्, सबैभन्दा दुःखको कुरा के छ भने नेपालमा सम्भावनै छैन भन्ने छ। अपर्च्युनिटी केही नै भएन। नेपालमा जति अपर्च्युनिटी कहाँ छ?
त्यो हल्ला फैलाइएको छ,
दुबईमा गएर तपाईँको 12-14 घन्टा काम गरेर 60-70 हजार कमाउँदा चाहिँ अपर्च्युनिटी हुने, त्यहाँ त पुस्ने भन्नेले सफा छ भनेर बस्न पाएन, उसले पुस्नै पर्यो। यहाँ चाहिँ तपाईँको 6 घन्टा 8 घन्टा 10 घन्टा काम गर्न नसक्ने जुन मानसिकता भयो, किन भयो भन्नुहुन्छ भने फेरि यो सिपसँग जोडिएन। अब यो हाम्रो समय छोटो छ, हामीले सिटिभिटी जस्ता संस्थाहरूलाई पनि क्रियाशील नबनाइकन अब यो धराशायी बनाएका कारणले अब हात कसैको नचल्ने भयो, हेर्नुहोस्, मुख मात्रै चल्ने भयो।
धराशायी बनाइयो।
अब यो मुख चल्ने जेनेरेसनलाई चाहिँ बिस्तारै बिस्तारै हात चल्ने जेनेरेसनमा बनाऊ। यसका लागि चाहिँ अभिभावकहरूको फी तिर्ने दायित्व त्यो त तपाईँको सामान्य दायित्व हो, तर तपाईँले बच्चालाई कति समय दिनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र कस्तो समय दिनुहुन्छ, सँगै बसेर मोबाइल हेर्नुहुन्छ या चाहिँ तपाईँले उसको पिरमर्का बुझ्नुहुन्छ। अहिले बच्चा एकदम भिक्टिम छ, हेर्नुहोस्, प्यारेन्ट्सको ठुलो एक्सपेक्टेसन छ, टिचर्सले पनि यसले चाहिँ त्यत्तिकै जान्दै हुन्थ्यो भन्ने छ, बिचरा ऊ भिक्टिम भएको छ, उसको पीडा छ। त्यसैले बच्चालाई पीडामा नराखौँ, त्रासमा पीडा हुनु भनेको त्रास हुनु हो, बच्चा त्रासमा राम्रो हुन सक्दैन। त्यसैले म चाहिँ शिक्षाकर्मी साथीहरूलाई पनि, आम अभिभावकज्यूहरूलाई पनि बच्चामा काम गरौँ, क्वालिटी टाइम छुट्याउँ। टिचर्सले पनि मैले पढाएँ मात्रै भन्ने होइन कि मैले चाहिँ 1 आवर्समा यति कुरा चाहिँ उसलाई स्किलफुल बनाएँ भन्ने हिसाबले टिचरले काम गरिदिनु भयो र त्यसको मोनिटरिङ चाहिँ अभिभावकले गरिदिनु भयो भने चाहिँ असल नागरिक उत्पादनमा हाम्रो कन्ट्रिब्युसन रहन सक्छ भन्ने लाग्छ। र त्यसमा व्यक्तिगत रूपमा म चाहिँ काम गर्दैछु र म गर्छु र एउटा उदाहरण चाहिँ बनाउँछु र मैले सकेँ र साथीहरूले जिम्मेवारी दिनुभयो भने चाहिँ हाम्रो सङ्गठनलाई पनि निश्चित उद्देश्यका लागि 3 वर्षभित्र यति उद्देश्य हामी प्राप्ति गरिसक्ने र राज्यलाई चाहिँ हामी यस्ता किसिमको अल्टरनेटमा यो जनशक्ति दिन सक्छौँ भनेर दावाका साथ, गर्वका साथ दिन सक्ने, लिने मात्रै होइन, पाइएन, यो भएन, त्यो भएन रुने होइन कि हामीले चाहिँ किन हाम्रो लगानी भइसकेपछि हामी किन रुनु पर्यो र, लगानी गरेर हामीले राज्यलाई यो कुरा चाहिँ हामीले दिन सक्यौँ भनेर दिने गरी सङ्गठनलाई चलायमान बनाउने उद्देश्यका साथ अगाडि बढेका छौँ।
ल, धेरै धेरै शुभकामना सर, सरलाई सफलता प्राप्त होस्। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
प्राइम टेलिभिजन र सरलाई पनि मेरो तर्फबाट, पाणिनी स्कुलको तर्फबाट र नेसनल प्याप्सनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो नाम चाहिँ सधैँभरि यसै गरी सुन्न पाऊँ, मलाई त्यस्तो लाग्छ।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ पाणिनी स्कुलका प्रिन्सिपल एवं एनप्याप्सनका उपमहासचिव प्रकाश खड्का सरसँग। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ।
यहाँहरूले सार्थक शिक्षा प्राइम टेलिभिजनमा हरेक शनिबार बेलुकी 6:30 बजे र आइतबार बिहान 10:30 बजे र बेलुकी 4:30 बजे यहाँहरूले हेर्न सक्नुहुनेछ। अर्को एपिसोडसम्मको लागि म नारायण आचार्य पनि बिदा चाहन्छु। हस्त, सबैले आफ्नो ख्याल राख्नुहोला। नमस्कार।